नमस्कार सम्पूर्णमा, ओम नमः शिवाय, जय श्री कृष्ण, जय श्री महालक्ष्मी। लक्ष्मीले घर आउनु अघि पाँचवटा संकेत दिनुहुन्छ। यी पाँच लक्षणलाई चिन्नुभयो भने समृद्धि प्राप्त हुन्छ। धार्मिक मान्यता अनुसार माता लक्ष्मीजीको कृपा बिना आर्थिक उन्नति हुँदैन र यही कारणले गर्दा माता लक्ष्मीजीको कृपा प्राप्त होस् भनेर मानिसहरूले दिनहुँ पूजा गर्ने गर्छन्, सेवा सुविधा र धनको कामना गर्दछन्। जहाँ लक्ष्मीको वास हुन्छ त्यहाँ सधैँ सुख र समृद्धि रहन्छ। भनिन्छ कि जब देवी लक्ष्मीले कुनै ठाउँलाई छोडेमा त्यहाँ अन्धकार हुन्छ र उहाँ आउँदा त्यहाँ शुभ सङ्केतहरू आउन थाल्छन्। आउनुहोस्, हामी यो भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ कि तपाईँलाई पनि थाहा हुनेछ। यदि तपाईँले यी मध्ये कुनै सङ्केत देख्नुभयो भने तपाईँ पनि बुझ्नुहुनेछ कि तपाईँको घरमा लक्ष्मीजीको आगमन हुँदैछ भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, साथीहरूलाई भिडियो सेयर गर्नुहोस्। यदि तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसै गरी लागौँ आजको विषयतर्फ। माता लक्ष्मी धन समृद्धि र सौभाग्यकी देवी हुनुहुन्छ। जीवनमा धनको आगमन र स्थिरता कायम राख्न माता लक्ष्मीको कृपा प्राप्त गर्नु अत्यन्तै आवश्यक छ। शास्त्रमा उल्लेख गरिए अनुसार यदि लक्ष्मी माता तपाईँको घरमा आउनुहुन्छ भने केही निश्चित सङ्केतहरू देखा पर्न सक्छन्। यदि तपाईँको घरमा लक्ष्मीजी आउँदै हुनुहुन्छ भने पक्कै केही न केही सङ्केतहरू देखा पर्न सुरु हुन्छ। यी सङ्केतहरू चिन्न सकेमा र त्यो सङ्केत अनुसार तपाईँ अगाडि बढ्न सकेमा तपाईँको लागि राम्रो हुनेछ। आउनुहोस्, यिनै पाँचवटा महत्त्वपूर्ण सङ्केतहरूको बारेमा विस्तृतमा जानौँ। सुरुमा छ तपाईँको घरमा शान्ति र सकारात्मक ऊर्जा महसुस हुनु। भनेको यदि तपाईँको घरमा निरन्तर रूपमा शान्ति, सन्तोष र सकारात्मक ऊर्जा महसुस भइरहेको छ भने यो माता लक्ष्मीको विशेष कृपा हो। घरमा कलह, तनाव वा नकारात्मकता नहुनु भनेको धन वृद्धिको पहिलो सङ्केत हो। तपाईँको घरमा शान्त वातावरण छ, सबै मिल्नु भएको छ, कोही बीच झगडा हुँदैन भने पक्कै पनि त्यो घरमा लक्ष्मीको आगमन हुँदैछ है भन्ने सङ्केत हुन सक्छ। त्यसै गरी अर्को छ, यदि तपाईँ कुनै अचानक तरिकाले धन प्राप्त गर्न थाल्नु भएको छ, जस्तो कि अब तपाईँको पुराना ऋणहरू फिर्ता आउनु, अब कसैले तपाईँको पैसा लगेको छ, अचानक रूपमा त्यो मान्छेले तपाईँलाई फिर्ता गरिदियो, अर्थात् तपाईँले अब त्यसले फिर्ता गर्छ भन्ने नसोच्नु भएको हुनसक्छ, तर उसले चाहिँ त्यो पैसा फिर्ता गरिदियो। अर्थात् अब लट्रीहरू हुन्छ, लाभजनक अवसरहरू भन्छ होइन, अब व्यापारहरूमा अचानक मुनाफा बढ्दै जान्छ भने त्यो माता लक्ष्मीको आगमन हुन पनि सक्छ। त्यसै गरी अर्को छ, बिहान बिहान घरको वातावरण पवित्र महसुस हुनु। यदि तपाईँ बिहान घरको वातावरण पवित्र शान्त महसुस गर्नुहुन्छ भने तपाईँको घरमा माता लक्ष्मीको आगमन हुँदैछ भन्ने बुझ्नुपर्छ। बिहानै तुलसीको पूजा गर्नु, धूप बाल्नु, वेद मन्त्र पढ्नु लाभदायक मानिन्छ। बिहानको समयमा घर परिवारसँग भगवानको पाठ गर्नु पनि अत्यन्तै शुभ मानिन्छ। त्यसै गरी अर्को छ, सपनामा शुभ सङ्केतहरू देखिनु। यदि तपाईँले सपनामा सेतो कमल, सुनका गहनाहरू, गाई वा देवी लक्ष्मीको प्रतिमा देख्नुहुन्छ भने यो माता लक्ष्मीको कृपा प्राप्त गर्ने विशेष सङ्केत हुन सक्छ। यस्ता सपना देखेपछि धार्मिक कार्यहरूमा संलग्न हुनु अझ लाभदायक हुन्छ, पूजाहरू गर्नु राम्रो मानिन्छ। त्यसै गरी अर्को छ, घरमा सुगन्धित वायुले भरिएको महसुस हुनु। अचानक कुनै मनमोह सुगन्धले अनुभूति हुनु माता लक्ष्मीको उपस्थितिको सङ्केत हुन सक्छ। यस्तो सुगन्धले घरको वातावरण शुद्ध बनाउँछ र नकारात्मक ऊर्जालाई हटाउँछ। विशेष गरी कपुर, चन्दन वा गुलाबको सुगन्ध प्राकृतिक रूपमा महसुस भएमा धन वृद्धिको सङ्केत हुन सक्छ। आदरणीय श्रोताबिनहरू, यदि यी सङ्केतहरू तपाईँको जीवनमा देखा पर्दैछन् भने माता लक्ष्मी तपाईँको घरमा आगमन हुन लागेको हुन सक्छ। यस्तो अवस्थामा के गर्ने त, के नगर्ने? घरमा आमा, बहिनी वा कुमारी केटीको अपमान नगर्नुहोस्। तपाईँको घरमा महिलाप्रति सबै नारीको सम्मानको भावना पनि छैन भने, कसैले महिलाहरूलाई अपमान गर्छ भने त्यो घरमा लक्ष्मीको वास कहिल्यै हुँदैन। तपाईँले दैनिक रूपमा बिहानको समयमा पूजा गर्ने, बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, बिहानको समयमा भगवानको जपहरू गर्ने, अपशब्दहरू नबोल्ने गर्नुभयो भने घरमा लक्ष्मीको वास हुन सक्छ।
यी कुराहरूमा ध्यान दिनु आवश्यक छ। त्यसैले तपाईले यस्ता चिजहरूलाई विशेष ख्याल राख्नुपर्छ। धनको स्थिरता र समृद्धिका लागि नियमित रूपमा लक्ष्मीको पूजन गर्ने, दान धर्म गर्ने, सकारात्मक कामहरू गर्ने, दीन दुखीहरूलाई दान गर्ने गर्नुभयो भने माता लक्ष्मीको कृपा हुन सक्छ भन्दै माता लक्ष्मीको कृपाले सबैलाई धन समृद्धि र सुख शान्ति प्रदान गरून् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीले अर्का भिडियोहरू के विषयमा बनाऊ त्यो पनि कमेन्टमा लेख्नुभयो भने हामीले पुनः बनाउने भिडियोहरू त्यही शीर्षकमा बनाउनेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त।